दर्शकवृन्द, यतिखेर म इलाका प्रहरी कार्यालय धरानको यो परिसरभित्र छु र यो केही दिन अगाडि धरान 17को जुन एकजना सनम राई भन्ने भाइ भारतको पटनामा रेल दुर्घटनामा परेर मृत्यु भएको भन्ने जुन खबर आयो र आज भाइसँगै गएका उनका साथीलाई चाहिँ प्रहरीले धरानमा पक्राउन सफल भएको छ र यो विषयसँग सम्बन्धित रहेर हामी उहाँको परिवारसँग कुराहरू गर्नेछौँ।
ल अब ल सनमको दिदी तपाईँ हुनुहुन्छ होइन? हजुर। अब सनम तपाईँको भाइसँगै उता भारत जाँदै गरेको होइन, ट्रेनमा जाँदै गरेको दिपक, उसलाई अहिले प्रहरीले समातेर ल्याएछ है।
हजुर।
उसलाई तपाईँहरूले भेट्नुभयो कि भएन?
भेट यहाँदेखि लगेको चाहिँ थाहा भएन, अब कहाँदेखि ल्याएको के गरेको होइन। भोलि आउँछौँ, ए भोलि म निस्किन्छु आउँछु हिजो भनेको थियो। अनि आजै दिल्लीबाट त आइपुग्दैन, तर तल घरमा चाहिँ उसकै घरमा मामाको घरमा चाहिँ ल्याएर राखेको रहेछ अरे होइन। तर प्रहरी चाहिँ कसले बोलायो अनि कसरी आयो त्यो चाहिँ थाहा भएन। हामीले भेटिनौँ भन्दा यहाँ बहिनीहरूले चाहिँ यसो देखेको थियो अरे, अनि देखेर एक वचन सोधौँ भन्दाखेरि पख पख भन्नुभयो अरे पुलिसहरूले, अनि यता ल्याइहाल्नु भयो अरे।
लिएर आइहाल्नु भयो, हामीलाई त बोल्ने नै दिनु भएन।
ए हजुर।
बोल्ने दिनु भएन भनेर भन्दै हुनुहुन्छ।
त्यो प्रहरीले समाउँदाखेरि अथवा गाडीमा हाल्दा केही त्यस्तो देख्नुभयो तपाईँहरूले? कस्तो कन्डिसन थियो?
र नर्मल अस्ति भिडियो पठाइदिएको रहेछ छिमेकमा होइन, गाउँ छिमेकमा, हामीलाई चाहिँ पठाइदिएको होइन।
नर्मल केही त भएको छैन।
त्यो भिडियोमा चाहिँ अहिले हेर्दा हेर्दा पनि हुन्छ, त्यो भिडियो छँदैछ। यस्तो त्यो सेतो पट्टी लगाएको रहेछ। अब एक्सिडेन्ट भएको मतलब झगडा भएको त अस्ति नै हो नि त, एक हप्ता भइसकिसक्यो। त्यो एक हप्ता भएकोमा अहिले उसको पट्टी चाहिँ हेर्दाखेरि चाहिँ नयाँ छ क्या, यस्तो उयो पनि छैन, केही जस्तो छैन। तर अहिले उसको टाका हेर्दाखेरि चाहिँ अघि भाइहरूले हेर्नुभयो अरे, उसको टाका हेर्दाखेरि चाहिँ यसो टाउकोमा सानो यसो ब्लेडले चिरेको जस्तो मात्रै छ अरे।
सानो मात्रै, यति सानो मात्रै टाढा, सानो घाउ मात्रै छ त्यो।
अनि अहिले भन्छ अरे उसले चाहिँ, अब अस्ति भन्ने कुरा फेरेको फेरेकै छ क्या उसले चाहिँ। हामीलाई शङ्का अलिअलि मात्रै लागेको छ, अहिले त पुरै लागेको छ क्या त्यसलाई चाहिँ। अब त्यसले नै लगेर अब के अरे मार्नै लगेको रहेछ भन्ने चाहिँ भइसकेको छ क्या हामीलाई। अब उसले कुरा फेरेको फेरेकै गर्छ, घरि दिल्लीमा छु भन्छ, दिल्लीमा भएको मान्छे अहिले आइपुग्छ, हिजो मात्रै आज मात्रै हिँड्छु भनेको थियो, कसरी आज चाहिँ आइपुग्छ त लु भन्नु त। 3 दिन लाग्छ दिल्लीबाट नेपाल आउनुलाई, अहिलेको अहिले आइपुग्छ, 10-11 बजे आइपुग्छ त नेपाल, आउँदैन नि। त्यो त दिल्लीमा छु युपीमा
हिजोसम्म दिल्लीमा छु भन्दै थियो उसले चाहिँ।
दिल्लीमा छ भने
छु भनेको थियो। हामी बिहार गएको भाइलाई लिनु, मलाई युपीमा लगेको छ, युपीमा छु भनेर ऊ भनेको छ, उसले भनेको छ त्यसरी। अनि युपीबाट आजको आज आइपुग्छ त लु भन्नु त, हिजो त म युपीमै छु भनेर भनेको, कसरी भन्नु।
अस्ति
तर त्यो यो चाहिँ अस्ति नेपालमै आइसकेको रहेछ, नेपालमा लुकाइराखेको रहेछ, नेपालमै लुकाएको हो क्या आज, नभए अहिलेको अहिले चाहिँ कसरी आइपुग्छ।
यो चाहिँ नेपालमा यतै लुकाइराखेको थियो, लुकाइराखेर बेला
हामीलाई मरेको मान्छे ल्याउनु त एक दिन साह्रो पर्यो नि त,
अनि
अब जस्तो तपाईँहरूले लिखित निवेदनहरू दिने तयारी गर्नुभएको छ कि छैन, दिनुभएको छ कि छैन?
जिउँदो मान्छे कसरी आयो?
हजुर यस्तो अब भोलि यो हिजो भनेको थियो भोलि आउँछु भनेर होइन। अब यहाँको अब भाइहरू हुनुहुन्छ, अब सबै केटाहरू हुनुहुन्छ, सबैजना केटै केटा, अब यसो के भन्छ रिसको झोकमा बा केही हो भइहाल्छ कि भनेर हामी चाहिँ यहाँ भाइहरूसँग सल्लाह गरेर आज निवेदन दिनु जाउँ भनेर चाहिँ सल्लाह गरेको थियौँ हिजो। अनि आज निवेदन दिनुलाई बहिनीहरूले फोन गरेर मलाई आउनु दिदी भने, मेरो घर बगरकोट हो धरान 15 होइन। अनि आउनु दिदी यहाँ निवेदन दिनुपर्ने भनेर 11 बजे फोन गरेको थियो। ल म तिमीहरू आऊ, म उताबाट सिधै घर यहाँ इलाकामा आउँछु भनेर भनेको थिएँ। अनि आउनुलाई हामी तयारीमा थियौँ। भरे फेरि यहाँ सुरज भाइलाई फोन गर्दाखेरि चाहिँ ल दिदी आइसक्यो अरे लु आउनु भनेर भन्नु डाइरेक्ट लु। हामीलाई थाहा छैन है फेरि कतिखेर आएको, के आएको, कसरी आयो, अनि उहाँ इन्डियामा थियो अरे, कसरी यति छिटो आइपुग्यो भनेर चाहिँ अनि हामी दगुरेर आएको यहाँ।
ए जस्तो
उसले चाहिँ के भन्यो दिदी, के भन्यो त्यो? तपाईँहरूले त भेट्नुभयो नि उसलाई, के भन्यो त्यो त्यहाँनिर आएपछि तपाईँहरूलाई चाहिँ के जानकारी गरायो?
उसले त अब सारेको थियौँ हामी, अनि म सारेको थिएँ, होसमा थिइनँ भन्दै थियो क्या, भन्थ्यो नि।
होसमा थिएन भन्दै त उसलाई, होसमा थिएन अनि साह्रै थियो।
होसमा थिएन, म आइसियुमा छु, आइसियुमा छ यो के अरे भनेर उसको आमाले चाहिँ भिडियो गरेर पठाइदिएको थियो अरे होइन। अनि त्यो आइसियुमा जस्तो छ त उसको कन्डिसनर, ऊ हिँडेकै देख्दाखेरि उहाँ हाँस्दै हिँडिराखेको छ यहाँ पुलिसहरूको उयो छेउमा
होइन, ऊ एकदम हेल्दी छ मान्छे, केही भएको छैन उहाँ।
इलाकामा तपाईँहरूले प्रत्यक्ष चाहिँ कसले देख्नुभएको यहाँ आउँदाखेरि चाहिँ तपाईँले देख्नुभएको
अनि
हामीले नै
हो?
हामी नै थियौँ सबैजना, हामी पनि थियौँ,
देखेको, बिचमा लाएर ल्याउनु भएको उहाँहरूले
बिचमा लिएर।
हामी सरसँग।
अनि अहिले हामीले पनि हेऱ्यौँ, अहिले निकालेर यहाँ डिएसपीकोमा लिएको होला, उहाँ ठमठम हिँडिराखेको छ, आनन्द हिँडिराखेको छ, हाँस्दै हिँडिराखेको छ।
हिँडाइरहेको छ, हिँडिरहेछ मजाले, केही भएको छैन उसलाई, उसलाई केही नै भएको छैन क्या।
घाउ देख्दा चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? पुरानै घाउ छ कि भर्खर नयाँ बनाए जस्तो लाग्छ?
पुरानै छ नि, यता
घाउै त छैन, कहाँबाट घाउ?
घाउ नै छैन,
होइन, टाउकोमा
ढाडतिर पनि चोट थियो अरे।
सानो यसरी चिरेको मात्रै एउटा उयो मात्रै छ, एक टाका
टाउकोमा सानो एक टाका छ।
अनि
लाएको छ अरे लाउनु चाहिँ, तर सानो त्यो चिरेको अब त्यत्तिकै लगाइदियो होला नि।
ढाडतिरको चाहिँ निको भइसकेको अरे, उसको चोट निको भइसक्यो अरे।
चिरेको थियो अरे।
अनि यहाँ घोडामा छ उसको पापडीहरू देखिरहेको छ, घोडाको निको भएको छैन, ढाडको चाहिँ निको भइसक्यो अरे क्या।
2 दिनमै निको भयो।
अनि अनुहारतिर
ए
गाईले हानेको थियो अरे।
पनि केही भएको छैन, चोटै छैन त्यस्तो साह्रो। हाम्रो मामा मर्नु जेल हुनु, उसलाई चाहिँ केही नहुनु, 20 मिनटको दुरीमा झारेर हानेको अरे उनीहरूलाई।
अनि जुन तपाईँहरूले भन्नुभयो नि भिडियोहरू हिजो अस्ति पठाइरहेको थियो, त्यो भिडियो चाहिँ कसले पठायो तपाईँहरूलाई?
अघि हिजो भर्खरै त्यही माथि हाम्रै गाउँको सेर्पिनी आन्टीसँग बोलिरहेको थियो अरे, आफै बनाउँदै पठाउँछ अरे क्या भिडियो, पठाइ
ए,
ए
मागेको पनि होइन, आफै बनाउँदै उसको आमाले पठाइरहेको छ भन्नुहुँदैछ।
ए
जस्तो नि यो घटना घटेको समय र उसको ट्रिटमेन्टको कुराहरूमा चाहिँ तपाईँहरूले के फरक पाउनु भएको छ? उसले चाहिँ ट्रिटमेन्ट गरेको कुराहरू, घटना घटेको कुराहरू, त्यो ड्युरेसन अवधि हुन्छ नि, त्यसमा चाहिँ त्यो डकुमेन्ट जुन पठाउनु भएको रहेछ उहाँले उताबाट चाहिँ होइन, क्याम्पमा एडमिट भएको कुराहरू
त्यस्तो पठाएको रहेछ पठाउनु चाहिँ, तर त्यो त मलाई त त्यस्तो उयसको अब आइसियुमा छु उयसमा छु भन्दाखेरि त उसलाई त हुनु पर्थ्यो नि त, के भन्थ्यो मास्क ए भेन्टिलेटरहरू अक्सिजनहरू हुनुपर्ने थियो, उसलाई चोटपटक धेरै लागेको हुनुपर्ने थियो, अनि त्यहाँ रिपोर्ट पनि हुनुपर्ने थियो, अब साह्रैको हुनुपर्ने थियो।
भेन्टिलेटरहरू।
उसको रिपोर्टहरू नर्मलै छ, उसको औषधिहरू त त्यो के भन्छ त्यो एउटा स्लाइन त नलगाएकोले कसरी चाहिँ आइसियुमा हुन्छ मान्छे?
भिडियोहरू पनि छ
त्यो उसले उसको त्यो राम्रोसँग पुलिसहरूले चाहिँ छानबिन गरोस् होइन राम्रो। अब यहाँनिर अब उसले कुरा फेरेको फेरेकै छ, त्यस्तो कुरा फेर्नु चाहिँ नपाओस्। तर हामीलाई पनि यसरी यसैको उसलाई पनि सोध्ने मौका यसो दिएको भए, सोध्ने खोज्ने मौका दिएको भए हुन्थ्यो, तर प्रहरीहरूले अगाडि नै ल्याइहाल्नु भएछ होइन।
त्यो तपाईँहरूले उता इन्डियामा जुन बडीको सनमको बडीको त्यो पोस्टमार्टम गरेको थियो नि, त्यसको रिपोर्ट आउने कुरा थियो, तपाईँहरूले के पहल भयो केही?
त्यो बारेमा हामीलाई केही जानकारी छैन।
आएको छैन होइन। अब त्यो
हजुर।
आए पनि यहीँ आउँछ अरे।
चाहिँ आए पनि यहाँ इलाकामै आउँछ भनेको छ, हामीलाई हातमा हाम्रो हातमा चाहिँ आउँदैन अरे, उता इलाकामै आउँछ भनेर उतैबाट खबर आएको छ।
ए
प्रहरी मार्फत नै आउने भयो त्यो चाहिँ।
हजुर हजुर, प्रहरीबाटै आउने
प्रहरीमा चाहिँ आउँछ भन्नु।
तर अहिले भोलि आउँछ भने चाहिँ टुङ्गो।
भएको छ। 10-12 दिनमा, 10-12 दिन लाग्छ भनेको थियो, अब आज 8 दिन 9 दिन भइसक्यो, अब 3-4 दिनमा त आउँछ
तपाईँ परिवारमा जस्तो अब जाहेरी दिने सरसल्लाह के भएको छ, दिने कि नदिने के भयो?
होइन। हामी त दिन्छौँ, हामी
हजुर।
हामी त अब किटानी पनि जाहेर गर्ने भनेर आज चाहिँ त्यसैको लागि हामी आएको थियौँ, तर
दिन्छौँ, हामी किटानी जाहेरी नै दिने हो होइन। हामी अब आज त्यसैको लागि आउनेवाला थियौँ, तर त्यसै पनि आयौँ हामी। अब त्यसै पनि त्यो आएछ, त्यही भएर आउनै पर्यो। हामी त्यसै पनि आउने नै थियौँ यहाँ जाहेरी दिनुलाई। हामी दिन्छौँ, हामी नदिए त नदिई त छोड्दिनौँ हामी त,
अब एकजना धरानको युवा भारतमा छिमेकी मुलुकमा ट्रेनमा जाँदा जाँदैको कुरामा होइन ज्यान गुमाएको छ, जस्तो वडाले अथवा नगर सरकारले अथवा यहाँ यो क्षेत्रको सांसदहरूले पनि यो विषयमा त बोल्नुपर्ने हुन्छ अथवा चासो लिनुपर्ने हुन्छ।
हामी दिने नै हो।
कतिको चासो लिएको छ तपाईँहरूप्रति यो घटनाप्रति?
हजुर, चासो त अब दुईजना को को आउनुभएको थियो?
अस्ति वडाध्यक्षज्यू चाहिँ भानुचोकमा आउनु भएको छ।
वडा अध्यक्ष, 17को वडा अध्यक्ष जानुभएको थियो होइन।
हजुर
अनि एउटा के भन्छ मुक्साङ लिम्बू आउनुभएको थियो, अनि उहाँ किरण के भन्छ किरण लिम्बू हो, ए किरण राई, हजुर उहाँहरू आउनुभएको थियो, सोधखोज गर्नुको लागि आउनुभएको थियो।
हजुर। हजुर। तपाईँहरूको उहाँहरूलाई के छ, जनप्रतिनिधिहरूलाई के भन्न चाहनुहुन्छ यो घटनासँग सम्बन्धित रहेर?
अब यो सम्बन्धी चाहिँ अब उहाँहरूले पनि राम्रोसँग छानबिन गरिदिनु पर्यो। अब सबै के अरे हामीले चाहिँ न्याय पाउनु पर्यो होइन, हाम्रो भाइले न्याय पाउनु पर्यो। यसरी नै अब त्यसलाई अलिअलि सोधखोज गरेर चाहिँ छोडिदिनु चाहिँ भएन होइन। अब हामीले गरे सोधे खोजेको गरेको अनुसारले चाहिँ अब सबै उसलाई के अरे राम्रोसँग सोधी खोजी चाहिँ गर्नु पर्यो।
जुन घटनाको
तपाईँहरूलाई के लाग्छ, दिपकले लगेको हो कि सनम आफै गएको हो त?
लगेकै हो, लगेकै हो।
दिपकले लगेको हो नि, उसलाई फकारै लगेको भन्दा नि हुन्छ। 2-3 दिनसम्म त उसलाई त्यो ओह्रादोरा एकछिन टोइलेट जाँदासम्म नछोडेको अरे, अनि कसरी
ओह्रादोर एकछिन नछोड्ने उसले।
जस्तो नि यो भिडियो चाहिँ नि तपाईँहरूलाई चाहिँ उताबाट पठाइरहेछ भन्ने कुरा आयो, बिरामी मान्छेलाई भिडियो खिचेर हाल्ने कुरा पनि भएन होला।
नलगेको हो त?
यो भिडियो चाहिँ को मार्फत आउँदैछ नेपालमा? यो चाहिँ यता चाहिँ यहाँहरूलाई
उसकै आमाकोबाट आएको।
उसको आमाको मार्फत चाहिँ आएको अरे। उसको आमालाई पनि यहाँ ल्याउनु पर्यो, उसको आमालाई पनि।
आमा मार्फत? अहिले चाहिँ आमा आउनु भएको छैन यहाँ?
छैन, आएकै छैन, कोही
यहाँ चाहिँ छैन, कोही आएको
आमा छैन?
आएको
उसको आमा मामा ल्याउनु पर्यो,
छैन, उसको तर्फबाट कोही पनि आएको छैन। आमा मामा
ढुक्कले बसिरहेको
मामालाई ल्याउनु पर्यो।
उनीहरू आफ्नो आफन्तहरूले नै लुकाएर राखेको हो, उनीहरूलाई थाहा थियो, तर नभनेको हुनाले चाहिँ उनीहरूले चाहिँ ल्याउनु पर्यो यहाँनिर।
मेन त मामा पनि छ।
अनि अर्को भाइ करण गुरुङ भन्नेले पनि उहाँले पनि जसकुमार दाईसँग बोल्छु भनेर अनि ज्यानको सुरक्षा लिएर मात्रै म पठाउँछु भनेको छ, के गर्ने दाई
हिजोको आज त आइपुग्दैन दिल्ली।
ए त्यो करण लिम्बू चाहिँ
भनेर हामीले जसकुमार दाजुसँग कन्ट्याक्ट गराएर मात्रै ऊ अहिले निक्लेको हो।
करण गुरुङ चाहिँ कहाँको मान्छे हो चाहिँ?
त्यो त हामीलाई थाहा भएन कहाँको हो, उसकै आफन्त हो कि त्यहाँ छिमेकी हो।
ए मेसेन्जरमा कुरा गरेर?
मेसेन्जरमा भए पनि जेमा भए पनि
ए हजुर।
वाट्सएप
कन्ट्याक्ट चाहिँ भएको हो। कन्ट्याक्ट भएर अनि
ए
ए
दाईसँग फिक्स कुरा भएपछि चाहिँ यताबाट पठाइदेऊ केही हुँदैन भनिसकेपछि चाहिँ त्यो भाइ हिजोको आजमा आइपुगेको।
ए भनेपछि त्यो दिपक चाहिँ यतै कतै थियो भन्ने तपाईँहरूको शङ्का?
थाहा पनि थिएन आइपुगेको।
हो, नेपालमै यहीँ नै थियो, इन्डियामा छु।
अब त्यो त तपाईँहरूलाई पनि थाहा छँदैछ अहिलेको हिजोको। अब हामीले एम्बुलेन्समा आउँदा त हामीलाई 9 घन्टा 10 घन्टा लाग्यो भने अब हिजोको
त्यो
त्यही पनि
मान्छे आज कसरी आइपुग्यो?
बिहारबाट त 8-9 घन्टा लाग्यो भने अनि उहाँ इन्डिया के भन्छ दिल्लीबाट आउनुलाई यहाँनिर यति दिनमा यति घन्टामा आइपुग्छ त, त्यो त आउँदैन नि त।
हामीले बिहारबाट हो, अझ हामी त पटनाबाट आएको, 9-10 घन्टै लाग्यो डाइरेक्ट एम्बुलेन्समा आउँदा पनि।
सनम
कहीँ छेकी रेकी पनि थिएन, केही नै थिएन।
आजै आएको हो भने त उसले टिकट पनि हामीलाई देखाउनु पर्यो होइन।
टिकट देखाउनु पर्यो, सबै प्रुफ देखाउनु पर्यो नि त केबाट आएको भनेर।
ट्रेन उयो रेलको टिकट चाहिँ प्रुफहरू देखाउनु पर्यो उसको आमाले।
अहिले इन्डियाबाट आएको हो नै हो भने चाहिँ
अब देखाउनु पर्यो खोजी।
जेमा आए पनि उसले टिकट देखाउनु पर्यो।
हामीलाई टिकटहरू पनि देखाओस्, कहाँ कुन ठाउँबाट आएको, कहाँबाट आएको, कुन हस्पिटल बस्यो, त्यो सबै हामीलाई चाहिँ देखाउनु पर्यो।
अनि उसको आमा छ्यामा दिदीलाई पनि बोलाउनु पर्ने।
त्यो हस्पिटल त्यो बिथामा त्यो उसले के भन्छ कार्पेट राखेर लेखेको छ, त्यो राम्रो असली उयो पनि होइन, त्यो
होइन, फेक हो त्यो।
दिपक र
रिपोर्टहरू पनि होइन। त्यो दिपकको उसको नाम पनि छैन त्यहाँनिर, त्यो रिपोर्टमा
सनम।
फेरि अब ऊ यो घटना भइसकेपछि अब ऊ होसमा नभइन्जेल त ठिकै छ होइन, उसलाई अब हामीले केही भन्यौँ, ऊ होसमा आइसकेपछि त हामीसँग कन्ट्याक्ट नभए पनि उसको केटाहरू साथीहरू त छ नि त, उसले एकल कन्ट्याक्ट गरिदिएको भए अझ हाम्रो भाइ रहन्थ्यो होला होइन।
उसको नामै छैन। हामीलाई खबर गर्नु पर्थ्यो, कन्ट्याक्ट गर्नु पर्थ्यो,
अब ऊ हामीसँग कन्ट्याक्टै छैन। मेरो भाइको साथीहरूले प्रत्येक दिन प्रत्येक घन्टा उसको आमालाई कन्ट्याक्ट गरिरहेको छ, तर उसको यो हाम्रो भाइको साथीहरूको हाम्रो चाहिँ कन्ट्याक्ट उठाएको छैन।
खोजेको खोजी तलास गरेको छ आमालाई।
तर गाउँमा भिडियो आफै पठाउने अनि यस्तो छ उस्तो छ मेरो छोरा यो अवस्थामा छ भन्दै चाहिँ पठाउने के कारण हो होइन?
रिसिभ गर्दैन गाउँमा
अब उनीहरूको गल्ती नभएको भए त डाइरेक्ट राम्रै
हामीसँग कन्ट्याक्ट गर्नुपर्ने
यसरी
चिनजान हो, हाम्रो
हो।
डाइरेक्ट छिमेकी हो त्यहीँको,
छिमेकी हो, अब राम्रै हो चिनजान, बोल्ने
छिमेकी मजाले बोल्ने,
हामीलाई
हाँस्ने,
जस्तो नि दिदी, जस्तो अहिले दिपक चाहिँ मामाको बस्नुहुन्थ्यो अरे होइन त, मामा घरमा
खबर गर्नु पर्थ्यो। हजुर,
ओरादोर गरिराख्ने क्या इन्डिया उयो
जस्तो आउँदै गर्दाखेरि त मामालाई जो अहिले सम्बन्धित व्यक्ति छ घरमा चाहिँ घरधनी, उहाँलाई त केही यो विषयमा थाहा थियो होला नि त, कि उहाँहरूसँग केही तपाईँको कन्सल्ट भयो बिचमा?
थाहा छैन भन्छ, थाहा नै
हामीले
थाहा छैन।
पुरै थाहा छ नि, अब अहिले थाहा छैन भन्ने हुन्छ नि।
सोधी खोजी गर्दाखेरि हामीलाई चाहिँ थाहा छैन, केही थाहा छैन हामीलाई, मलाई केही त पनि थाहा छैन भनेर भनेको।
मैले त्यो म्यासेजमा गरेको थिएँ, मसँग चाहिँ दुईवटा कुरा गरेर अनि मलाई पछि ब्लक गरिदिनु भयो क्या उहाँ मामाले चाहिँ।
मामाले?
हजुर, मैले सुरुमा उसको त्यो नम्बरबाट दुईवटा आइडी भेट्यो, अनि
हजुर,
अँ
एउटा आइडीमा मैले फ्रेन्ड रिक्वेस्ट पठाएर बोलेँ, लास्टमा उसको मामा हुँदो रहेछ। अनि मलाई डाइरेक्ट मेसेज गरेर हामी ठिक छौँ नि, अब have a good day bye भनेर भन्यो क्या। अनि त्यसमा म बोलेँ, अनि बोल्दै गएपछि उसले मलाई भोइस मेसेज पठायो, अनि उसले बोलेको भोइस मेसेज डिलिट गरेर अनि मलाई ब्लक गरिदिएको छ। तर मसँग चाहिँ भोइस मेसेजहरू चाहिँ छ, साथीहरूलाई फरवर्ड गरेको।
ए अह
दिपक र सनम कहिलेदेखिको साथी थियो? पहिलेदेखि नै थियो कि भर्खर भर्खर साथी भएको हो?
हामीले देख्दा चाहिँ उता इन्डिया जानुभन्दा हप्ता दिन अगाडि चाहिँ आउजाउ मैले कराएँ पनि त किन
साथी थिएन त्यस्तो भन्दा
निकै आउजाउ भइरहेको छ दुईजनाको।
आउँदैछस् चाहिँ तेरो के अरे घरमै बसिराख, यसरी रातिहरू नआइज भन्दाखेरि ए मेरो मामाले, ए मेरो भाइले भन्यो उसको मामाले ढोका थुनिदियो अरे, गेट थुनिदियो अरे, त्यही भएर यहाँ सुतेको भन्यो। अनि थाहा पनि थिएन क्या, आउँछ जान्छ मास्क लाउँछ, देख्दिनँ थिएँ क्या म, चिन्दिनँ पनि थिएँ त्यो भाइलाई। मेन त म
ए
चिन्नै गाह्रो अनुहार
मास्क बेगर मैले अहिलेसम्म देखेको थिइनँ। यही हो, यही भिडियो अहिले जुन त्यो ऱ्यापपट्टि बाँधेको छ नि त्यो हेर्दा पो यो मलाई अझै पनि कन्फर्म छ, यो चिनेकै थिइनँ क्या मैले मास्क बेगर त्यो मान्छे।
चिनिँदैन, चिन्दैन
फेसबुकमा पनि मास्क लगाएकै मात्र फोटो हालेको रहेछ।
सबै मास्क नै लगाएको मात्रै छ।
100जनाले खोज्यो होला, 100जनाभन्दा बेसीसँग खिचेको होला फोटो, तर मास्क बेगर छैन, सिर्फ स्कुलको फोटो चाहिँ।
हामीले कति खोज्यौँ, मास्क बिना छैन कुनैमा पनि।
स्कुलको फोटो रहेछ तर त्यो सानोको क्या, त्यो सानोको।
त्यही पनि भाइहरूले उसको साथीहरूले एकदमै प्रयास गरेर चाहिँ यो फोटो
त्यो अस्ति तपाईँहरूले भन्दै हुन्थ्यो नि भाइले यता सनमले चाहिँ आफ्नो साथीहरूलाई पनि के सापट्टि ऋण मतलब पैसा मागेर गएको
हजुर,
होइन? त्यसरी उसले पैसा लिएर गएको रहेछ तपाईँहरूको भाइले।
गएको थियो, पैसा थियो, पैसा 20-30 हजार जति लगेरै गएको थियो
गएको हो।
हजुर।
पैसाहरू। त्यो पैसाहरू पनि छैन होइन, उसको सामान पनि
अँ
उसको सामान केही पनि छैन,
छैन, उसको लुगाहरूको झोलै छैन, झोलै छैन फर्स्टमा त उसको झोलै छैन।
सिर्फ एउटा नागरिकता मात्रै छ पहिचान खुलाउने,
त्यो पनि उसको नागरिकता पनि अहिलेसम्म हाम्रो हातमा परेको छैन होइन।
अँ अँ
नागरिकता त थियो र त हामीले पनि यसो उसको खबर पायौँ, पत्ता
पत्ता लाग्यो भनौँ न उहाँ
तर त्यो
लगायौँ होइन।
हो भनेर।
नागरिकता पनि हामीले अहिलेसम्म
अनि अहिले नागरिकता चाहिँ पाएको छौँ न, तर एउटा इन्डियाको भाइ, नेपालकै यहाँनिर तरहराको भाइ हुनुहुन्छ, लाउरे। त्यो भाइले चाहिँ अब अहिले मैले फोन नम्बर त्यो के भन्छ त्यो पटना उयो पुलिस उयसको चाहिँ त्यो रेल स्टेसनको चाहिँ पुलिसको नम्बर हामीसँग थियो, त्यो नम्बर चाहिँ दिएर उसले चाहिँ फोन गर्दाखेरि केही पनि थिएन, झोलाहरू पनि थिएन, मोबाइल पनि थिएन, उसको इयरफोन र नागरिकता चाहिँ छ, म दिन्छु भनेर भन्नुभएको छ अरे।
ए
त्यो चाहिँ खबर पाएको छौँ आज मैले अघि त्यो भाइलाई फोन गर्दाखेरि चाहिँ त्यस्तो छ दिदी, त्यसरी चाहिँ हो।
हजुर।
अब त्यहाँनिर अब हामीले पनि देखेको होइन, रेलमा चाहिँ अब रेलको उयसमा चाहिँ लडिराखेको हुनाले चाहिँ हामीले टिपेर लगेको हो, अब रेलबाटै झरेको हो भनेर चाहिँ अब हामीले अब झार्नु चाहिँ झरेकै हो होइन, अब झरे पनि अब झरेको त थियो नि, त्यही भनेर चाहिँ हामीले टिपेर लगेको हस्पिटल। दुईवटा हस्पिटल लग्यौँ, एउटा हस्पिटलमा अब नसकेर अर्को हस्पिटल त्यो के भन्छ त्यो हस्पिटल बिएमसी हस्पिटलमा लानु भनेर मैले लगिदिएको हो भनेर चाहिँ भने अरे त्यहाँको पुलिसले भनेर।
जस्तो अस्ति तपाईँको उता घटना घटिसके पछाडि तपाईँहरूले यहाँ चाहिँ विद्यालयसम्म उहाँ चाहिँ पढ्ने विद्यालयसम्म गएर बुझ्दाखेरि चाहिँ नाम फेरेको, बुवा आमाको नामहरू परिवर्तन गरेको भन्ने कुराहरू पनि गर्नुभएको थियो। त्यो चाहिँ के हो खासमा, के भइरहेको छ नि त्यो विषयमा चाहिँ?
एड्रेस फरक छ अरे। अब ऊ धरान 17को हो,
अब उसको ठेगाना, ठाउँ ठेगाना चाहिँ आमाको नाम,
आमाका नाम चाहिँ जे थियो त्यो साबिक नाम अन्य नाम राखेको भन्ने कुराहरू तपाईँले गर्नुभएको थियो नि।
उसको बाउको नाम त अहिलेसम्म हामीलाई थाहा छैन होइन, थाहा भएन। उसको आमाको नाम चाहिँ खै के पो हो, तर त्यो पनि अब
माया राई।
अस्मिता थियो होला हौ त्यहाँनिर।
फेरेको अरे भनेर चाहिँ भन्दै थियो। तर हामीले चाहिँ अब सोध्नु नै पाएको छौँ न कि, अनि अब थाहा छ
एड्रेस पनि फरक छ, एड्रेस फरक छ।
त्यो दिपक चाहिँ खास कहाँ हो घर उसको?
उसको त खै दिल्ली भन्छ।
उसको घर होइन, उसको घर त अब आमाहरू त यतै नेपालको पऱ्यो नि त, दिल्ली नै त घर होइन होला, अब कतै अब भाडामा बसेको होला नि, केही काम गर्दै बसेको होला नि होइन।
ए अँ ए ऊ चाहिँ त्यहाँ चाहिँ तपाईँहरूको छिमेकी चाहिँ मामला, त्यही भएर यहाँ बस्न आएको थियो।
मामालाई
हजुर,
ए
4 वर्ष चाहिँ बसेर पढ्यो, 10
हजुर।
उनीहरू चाहिँ काम गर्नु भनेर लगेको कि घुम्नु गएको?
4 वर्ष
काम गर्नलाई
काम गर्नु भनेर
काम यस्तो गऱ्यो यसरी अब वहाँनिर मेरो आमाले पनि काम गर्नुहुन्छ, म पनि काम गर्छु दाइ, अब जाउँ उतै काम गरौँ भनेर चाहिँ लगेको, फकाएर लगेको रहेछ काम गर्छु भनेर चाहिँ। अनि म पनि काम गरेर आउँछु, एक दुई महिना काम गरेर आउँछु, त्यतिन्जेलसम्म उयो के अरे भिसा ऊ विदेश जाने उयसमा थियो क्या,
ए
ए
अनि विदेश जाने थियो, अनि भिसा नआउन्जेलसम्म गएर आउँछु म भनेर चाहिँ गएको हो,
ए विदेश चाहिँ कहाँ जाने तयारी?
क्रोसिया जाने तयारीमा।
ए प्रोसेसहरू अगाडि बढिरहेको थियो।
ए
हजुर हजुर।
पिसिआर आउन आँटेको थियो।
हुन्छ। अब तपाईँहरू के गर्नुहुन्छ? दिपक पनि आइपुगेको छ होइन, अबको तपाईँहरूको पनि के हुन्छ त? अब के गर्नुहुन्छ?
अब हामी चाहिँ जाहेरी दिने होइन, अब त्यहाँनिर अब के अब सोध्दै हुनुहुन्छ अरे, अब के भन्नुहुन्छ त्यहाँनिर,
के भन्नुहुन्छ,
हजुर।
अनि अब रिपोर्ट पनि आउँछ होला होइन, रिपोर्टहरू पनि हेर्नुहुन्छ होला। अनि त्यसपछि चाहिँ अब त्यसपछि भन्दा नि हामी अहिले नै हामी चाहिँ उयो दिने,
डायरी चाहिँ अहिले नै
जाहेरी।
जाहेरी चाहिँ दिएर जाने।
दिने, हामी
अब उहाँहरूले के के गर्नुहुन्छ अब गर्नुहुन्छ होला नि, हामीलाई अब दिने होइन होला होइन, अब सोधी खोजी गर्नु त दिनु नै हुन्न होला, दिनै भएन,
दिनै भएन क्या, हामीलाई एकछिन पनि सोध्नलाई दिनु भएन, उहाँहरूले लिएर हिँडिहाल्नु भयो।
अब प्रहरी होइन, प्रहरीले लगिसके पछाडि त अब उहाँहरूले नै गर्ने कुरा रह्यो।
अब दिनु नै हुन्न त्यो, अब थाहा उहाँहरूले गर्नुहुन्छ, हामीलाई त दिनु नै हुन्न।
होइन, घरमा ल्याएपछि त यसो गार्जेनलाई सोध्नु मिल्थ्यो नि त, हामीलाई सोध्नै दिनु भएन,
तर अब जे जे गर्ने,
सोध्नै त दिनु भएन अनि लिएर हिँडाइहाल्नु
हामीलाई बोल्नै दिनु, चुप हामीले जे गर्छौँ गर्छ न, आउँदा थाहा भएन, अनि हामीलाई त
थाहा त भएन अब सोध्नुको कुरो।
तर अब हाम्रो घर छेउमै ल्याएको रहेछ, घर छेउमै छ उसको घर होइन, उसको मामालाई घर घर छेउमै छ, तर त्यहीँ ल्याउने मान्छेले पनि लु आएको छ, तिमीहरू यहाँनिर भेला नहोव, अब यसरी बा भरे केही गरिहाल्छौ कि, इलाका मैले पुलिसहरूलाई बोलाएको छु, इलाकामा जाऊ भनेरसम्म भनेन त्यो ल्याउने मान्छेले।
प्रहरीबाट मात्रै थाहा भयो, भन्नु भएन।
ल्याउने त पुलिसले ल्याएको होला नि त होइन र, व्यक्तिले ल्याएको?
पुलिसले ल्याएको होइन, आफै आएको भन्नुहुन्छ, तर खोइ कसले ल्याएको थाहा भएन।
होइन, पुलिसले ल्याएको
आफै त आउँदै आएन त्यहाँभित्र त, एक्लै त आउँदै आएन।
ऊ कोही मार्फतबाट आएको थियो।
हजुर
कोही मार्फतबाट आयो, नभए एक्लै त
ए
अब त्यो को हो कसो हो अब त्यो चाहिँ हामीलाई थाहा
आएन, किनभने हामीलाई त्यो को कसो थाहा भएन हामीलाई क्या।
हुन्छ हुन्छ।
भएन।
दिदी हजुरको नाम अनि उहाँको पनि नाम भनिदिनु न।
हजुर, मेरो इन्दिरा राई हो।
तपाईँ दिदी हाम्रो सनमको, उहाँ?
हजुर, सनमको दिदी, म कान्छी अप्सरा राई,
सनमको जेठी दिदी, म कान्छी दिदी, माइली दिदी, भान्जी अनि ऊ साथीहरू
ए
अप्सरा अनिता शेर्पा, अनि यता रोमिसा राई भान्जी।
रोमिसा राई,
हजुरको चाहिँ
अप्सरा,
अप्सरा, यता ठुल दिदी?
इन्दिरा राई,
म इन्दिरा राई, यता
ए
म माइली।
माइली अनिता राई।
अनिता राई।
अनि ए हुन्छ, हस्।
हस्, धन्यवाद। दर्शक, यतिखेर हामी इलाका प्रहरी कार्यालय धरानको यो परिसरमा छौँ र भारतको पटनामा दुर्घटना परेर मृत्यु भएका भन्ने जुन सनम राईको चाहिँ साथी सँगै लिएर गएका साथी दिपक राईलाई अहिले प्रहरीले नियन्त्रण लिइसकेको छ। अहिले हामी इलाका प्रहरी कार्यालय धरानको यो परिसरमा छौँ। यतिखेर उहाँको आफन्तजनहरू, जो मृतकको आफन्तजन दिदीहरू हामीले यहाँ देखिरहेका छौँ र यो सुनियोजित घटना हो र यसलाई कडाभन्दा कडा प्रहरी प्रशासनले कारवाही गर्नुपर्छ।
दोषी उप कडा छानबिन हुनुपर्छ भन्ने चाहिँ पीडित पक्षको रहेको छ।
अनि अब दिल्लीबाट 2-3 घन्टामा 4-5 घन्टामा आइपुग्छ।
अहिले यसरी चाहिँ यो धरानमा विभिन्न चरणमा विभिन्न खालको घटनाहरू घटिरहेको अवस्था छ।
अब त सरासर अब हामी पनि जाँदै आउँदैछ, छिटै आउने आइन्छ र। अस्ति त हामी त अब भाइलाई ल्याउँदाखेरि त त्यसै जोगमुनीबाटै 7 घन्टा लाग्यो।